नालीको डेप्थ हेर न, दामी छ नि नाली त हो।
ब्रिटिसको टाइमको हो यो।
ब्रिटिस टाइमको नाली। आजको कार्यक्रम भन्दा अगाडि सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु र यो दार्जिलिङ क्लिन दार्जिलिङ बेटर दार्जिलिङको एउटा जुन चाहिँ हामीले बाचा राखेको थियो त्यसलाई नै अगाडि र निरन्तरता दिँदै हामीले यो काम गरिरहेको छौँ। जति पनि इन्क्रोच नालाहरू छ तिनीहरूलाई हामी अब यसरी नै हटाउने कार्यक्रममा हामी लागि परेको छौँ र यो सबै बेटर दार्जिलिङको लागि हो र फ्युचरको लागि हो। यो जुन चाहिँ जज बजारमा भइरहेको कार्यक्रम छ, जज बजारकै जतिसम्म एन्डसम्म छ त्यहाँसम्म नै यो आज काम हुनेछ।
यो जज बजार माथिपट्टि पनि माथिल्लो बाटोमा छौँ अहिले नि, त्यसरी तल्लो बाटोमा पनि त्यस्तै अवस्था हामीले देखिरहेको छौँ। त्यो बारे के छ तपाईँ?
अब विशेष के छ भने हामीले जुन चाहिँ नालीहरूलाई इन्क्रोच गरेको छौँ, अहिले तपाईँहरूले देख्नु हुँदैछ यहाँनिर तपाईँको 10 इन्चीसम्मको आरसिसी जस्तो एउटा हालेर नालीलाई इन्क्रोच गरेर ब्लक बनाइरहेको छ र अब यस्तोहरू देख्दा त साह्रै दुःख लाग्दो रहेछ है। र यसरी नै अब हामी क्लियर गर्दै जान्छौँ र यस्तोहरू धेरै छ दार्जिलिङमा, अब गर्नुपर्ने।
यही तल्लो बाटोमा पनि यस्तै अवस्था छ, त्यो बारे के कहिले गर्नुहुन्छ?
एकदम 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 यसरी नै अब निरन्तरता हामी दिँदै जान्छौँ, हामी हेर्दै जान्छौँ, इन्भेस्टिगेट गर्दै जान्छौँ, कहाँ कहाँ गर्नुपर्छ इन्सपेक्सन गर्दै जान्छौँ, त्यहाँदेखि स्टार्ट हुन्छ। हामीले लिस्ट आउट गर्नु चाहिँ गरेको छ, तर अहिले हामी तपाईँहरूलाई डिस्क्लोज गर्दैनौँ। जब हामी नोटिसहरू सर्भ गर्छौँ, नोटिसहरू सर्भ गरेपछि उहाँहरूलाई सबैलाई जनाएपछि त्यहाँबाट खाने हामी।
उहाँले कस्तो प्रकारको तपाईँहरूले यसको फिडब्याक पाउनु हुँदैछ नि दोकानेहरूबाट दोसरले गर्नुभएको छ, कस्तो प्रकारको रियाक्सन?
होइन, उहाँहरूले निकै एकदमै सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको पनि चाहना थियो कि दार्जिलिङ राम्रो होस्, बेटर होस् र उहाँहरूले पनि एकदम सहयोग गर्नुभएको छ। यो जति पनि यो इन्क्रोच जग्गाहरू छ उहाँहरूले छोड्नु चाहनु हुँदैछ र चाहेको पनि छ। र फेरि पनि भन्न चाहन्छु, धेरैवटा दोकानपाट पनि छ माथिल्लो माथिहरू बनेको, अब उहाँहरूलाई पनि म रिक्वेस्ट गर्छु तपाईँहरू पनि रेडी बस्दै गर्नुहोस्। अब त्योहरू पनि हामी हटाएर बेटर दार्जिलिङको प्रति हामी लागि पर्नुपर्छ।